अर्थशास्त्रको एकाइ 1 अन्तर्गत शीर्षक लागत तथा आय वक्र रेखाहरू। लागत तथा लागत वक्रहरू रहेको छ। फर्स्टमा वस्तु तथा सेवाको उत्पादन गर्दा लाग्ने खर्चलाई लागत भनिन्छ। वस्तु तथा सेवाको उत्पादन गर्दा लाग्ने खर्चलाई लागत भनिन्छ। अल्पकालमा उत्पादनका साधनहरू भूमि, पुँजी, श्रम र सङ्गठन हुन्। सङ्गठनलाई उद्यम पनि भनिन्छ र उत्पादनका साधनहरू भूमि, पुँजी र उद्यम स्थिर मानिन्छ भने श्रमलाई परिवर्तनशील साधन मानिन्छ। यसलाई कुल औसत र सीमान्त लागत वक्रमा विभाजन गरी व्याख्या गर्न सकिन्छ। स्थिर लागत र परिवर्तनशील लागतको योगफललाई कुल लागत भनिन्छ। टोटल कस्ट टिसी, जसमा टोटल कस्ट भनेको कुल लागत, टिएफसी टोटल फिक्स्ड कस्ट कुल स्थिर लागत र टोटल भेरिएबल कस्ट भनेको कुल परिवर्तनशील लागत। Total cost total fixed cost plus total variable cost. Quantity zero हुँदा टोटल फिक्स्ड कस्ट जहिले पनि 30 रहेको छ, 30 हुन्छ र टोटल भेरिएबल कस्ट जेरोमा जेरो छ। Total cost total fixed cost र टोटल भेरिएबल कस्ट जोडेर निकालिने हुनाले टोटल कस्ट 30 रहेको छ। क्वान्टिटी एक हुँदा 30 30 टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्ट 30 30 छ र यसमा 60, टोटल कस्ट 60 भएको छ, 60 भएको छ। दुईमा टोटल फिक्स्ड कस्ट 30 र टोटल भेरिएबल कस्ट 40 छ। टोटल भेरिएबल कस्ट पहिलोचोटि पहिले जेरो छ र एकमा आइपुग्दा 30 भएको छ। त्यसपछि 10 बढेर दुईमा 10 बढेर 40 र तिनमा जम्मा 5 बढेर 45 भएको छ र 45 पछि 10 बढेर 55, 55 पछि 5 जोडेर 70 भएको छ, 70 भएको छ। Quantity TFC, TBC, TC 0 30 0 30 1 30 30 60 भयो। दुईमा 30 र 40 टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्ट जोडेर 70 भएको छ। तिनमा टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्ट जोडेर 75 भएको छ। चारमा टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्ट जोडेर 85 भएको छ र पाँचमा आइपुग्दा टोटल फिक्स्ड कस्ट 30 र टोटल भेरिएबल कस्ट 70 छ। त्यसैले 100 भएको, टोटल कस्ट चाहिँ 100 भएको छ। जेरो टोटल भेरिएबल कस्ट चाहिँ जेरोबाट सुरु भई 85मा जाँदा अन्त्य भएको छ। त्यसैले टोटल भेरिएबल कस्ट 70मा गई अन्त्य भएको छ। त्यसैले यस्तो बनेको टोटल भेरिएबल कस्ट यस्तो बनेको छ र टोटल कस्ट 30बाट सुरु भई 110मा गई अन्त्य भयो, 100मा गई अन्त्य भएको छ। पाँचको सिधा 100मा पुगेको छ र टोटल फिक्स्ड कस्ट जहिले पनि बराबर हुनाले एकदेखि पाँचसम्म 30को लाइनमा रहेको छ। औसत लागत तथा औसत लागत वक्रहरू। औसत लागत तथा औसत लागत वक्रहरू। कुनै पनि वस्तु वा सेवाको प्रति एकाइ उत्पादन खर्चलाई औसत लागत भनिन्छ। कुनै पनि वस्तु वा सेवाको प्रति एकाइ उत्पादन खर्चलाई औसत लागत भनिन्छ। A average, AC average cost, जसमा टोटल कस्ट बाई क्वान्टिटी, क्वान्टिटीलाई टोटल कस्टले भाग गर्दा आउने रकमलाई एभरेज कस्ट भनिन्छ, जसमा एभरेज कस्ट चाहिँ एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्टलाई जोडेर निकालिन्छ। तालिका 1.2। वस्तुको उत्पादन परिमाण, कुल स्थिर लागत, कुल परिवर्तनशील लागत, कुल लागत तथा औसत स्थिर लागत, औसत परिवर्तनशील लागत र औसत कुल लागत। यसमा चाहिँ क्वान्टिटी टिएफसी, यसमा चाहिँ क्वान्टिटी एएफसी निकाल्न चाहिँ टिएफसी क्वान्टिटीलाई टोटल फिक्स्ड कस्टले भाग गर्दा आएको चाहिँ एभरेज फिक्स्ड कस्ट हुन्छ भने टोटल भेरिएबल कस्टले क्वान्टिटीलाई भाग गर्दा आएको average cost, average variable cost र एभरेज टोटल कस्ट भनेको चाहिँ एभरेज टोटल कस्ट भनेको total cost average fixed cost र एभरेज भेरिएबल कस्टलाई जोडेर निकालिन्छ। यसरी रहेको छ। क्वान्टिटी एक हुँदा total fixed cost 60, total fixed cost अघि माथिकै जसरी राखिएको छ। टोटल फिक्स्ड कस्ट 60 रहेको छ भने टोटल भेरिएबल कस्ट 30, 40, 45, 55, 120, 120 गरी गएको छ। टोटल कस्ट चाहिँ टोटल कस्ट, टोटल भेरिएबल cost र टोटल फिक्स्ड कस्टलाई जोडेर निकालिएको छ भने एएफसी चाहिँ AFC total fixed cost by quantity गरी निकालेको छ। 60 बाई 1 60 भयो, 60, 60 बाई 2 30, 60 बाई 3 20 र 60 बाई 4 15, 60 बाई 5 5 रहेको छ। एभरेज भेरिएबल कस्ट चाहिँ एभरेज टोटल भेरिएबल कस्टलाई भागा गरे, टोटल भेरिएबल कस्टले क्वान्टिटीलाई भागा गरेर निकालिएको छ। एभरेज टोटल भेरिएबल कस्ट 30 हुँदा एभरेज भेरिएबल कस्ट 30 रहेको छ। एभरेज टोटल भेरिएबल कस्ट 40 हुँदा 20 र टोटल भेरिएबल कस्ट 45 बाई 3 गर्दा 15, 55 बाई 4 गर्दा 13.75 र 120 बाई 5 गर्दा 20 पुगेको छ। एभरेज टोटल कस्ट चाहिँ एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्टलाई जोडेर निकालिएको छ। 60, 30, 90, 30, 20, 50, 20, 15, 35, 15, 13.75 जोड्दा 28.75 आउँछ र 5 र 20 जोड्दा 25 हुनपर्ने हो। यहाँ मिस्टेक भएको छ, यहाँ 25 हो र 25 हो। यहाँ चाहिँ average total cost, average variable cost र एभरेज फिक्स्ड कस्टलाई देखाइएको छ। Average variable cost, average fixed cost र एभरेज कस्ट, एभरेज टोटल कस्टलाई देखाइएको छ, जसमा चाहिँ यहाँ तलपट्टि, यहाँ तल क्वान्टिटी छ र माथि चाहिँ average total cost, average variable cost र एभरेज फिक्स्ड कस्ट रहेको छ। एभरेज फिक्स्ड कस्टलाई चाहिँ यहाँ नम्बर पुरा लेख्न नमिलेकाले माथिल्लो average variable cost, average total cost र एभरेज फिक्स्ड कस्टमा 10 बराबर 1 राखिएको छ। एभरेज टोटल कस्ट 90बाट सुरु भई 30मा अन्त्य भएको छ 6मा पुग्दा र एभरेज भेरिएबल कस्ट 30मा सुरु भई 20मा अन्त्य भएको छ। एभरेज फिक्स्ड कस्ट 60बाट सुरु भई 5मा अन्त्य भएको छ 6मा आइपुग्दा। अब अर्को छ सीमान्त लागत। सीमान्त लागत तथा लागत वक्र। वस्तुको एक अतिरिक्त एकाइ उत्पादन गर्दा लागतमा आउने परिवर्तनलाई सीमान्त लागत भनिन्छ। वस्तुको एक अतिरिक्त एकाइ उत्पादन गर्दा कुल लागतमा आउने परिवर्तनलाई सीमान्त लागत भनिन्छ। एमसी इक्वल टु टिसी हुन्छ। यसमा चाहिँ टिसी, एमसी इक्वल टु टिसीमा आउने परिवर्तन बाई क्वान्टिटीमा आउने परिवर्तन हुन्छ। एम भनेको मार्जिनल अनि सी भनेको कस्ट, एमसी भनेको मार्जिनल कस्ट। क्वान्टिटी 1 हुँदा टोटल कस्ट 90 रहेको छ र एमसी यसमा रहेको मार्जिनल कस्ट छैन यसमा। क्वान्टिटी दुई हुँदा टोटल कस्ट 100 र एमसी भनेको कुल लागतमा आउने परिवर्तन हो। त्यसैले 90बाट 100मा आइपुग्दा 10 परिवर्तन भएको छ। 100बाट 105मा आइपुग्दा 5 परिवर्तन, 105बाट 115मा 10, 115बाट 35 20 र 135बाट 80मा पुग्दा 45 परिवर्तन भएको छ। अनि यसमा चाहिँ मार्जिनल कस्ट, सीमान्त लागतमा चाहिँ मार्जिनल कस्टको मात्र एमसीलाई मात्र देखाइन्छ, अरूलाई देखाइन्न। औसत र सीमान्त लागत वक्रहरू बीचको सम्बन्ध। एबिसी, एएफसी, एबिसी र एटिसी, एमसी यसरी नै रह्यो। यो अगाडिको एमसी र त्योभन्दा अगाडिको एएफसी, एभरेज फिक्स्ड कस्ट र average variable cost, average total cost एउटै रहेको छ। यसको सम्बन्ध देखाउनलाई यी सबैलाई देखाउनु पर्ने हुन्छ। एमसी, एएफसी, एटिसी र एबिसी सबैलाई हामीले वक्ररेखामा देखाउनु पर्ने हुन्छ। एभरेज फिक्स कस्ट 60बाट झरेर 10मा, एभरेज भेरिएबल कस्ट 30बाट 20मा र एभरेज टोटल कस्ट 90बाट 30मा, एमसी चाहिँ 10बाट घटेर 5, 5बाट बढेर 10, 20, 45 भई 45मा गए, 45मा पुगेको छ। कुल औसत र सीमान्त लागत, सीमान्त आयको अवधारणा। कुल औसत र सीमान्त आयको अवधारणा। कुनै वस्तु तथा सेवाको निश्चित परिमाण बिक्री गरी कुनै वस्तु तथा सेवाको निश्चित परिमाण बिक्री गरी प्राप्त गरेको रकमलाई कुल आय भनिन्छ। कुल आय कुनै खास समयावधिमा आफ्नो वस्तु तथा सेवाको निश्चित परिमाण निश्चित मूल्यमा बिक्री गरी प्राप्त गरेको कुल रकमलाई कुल आय भनिन्छ। कुन चाहिँ? Total revenue equal to P into Q। P भनेको पर वस्तु, कुनै वस्तु, एउटा वस्तुको मूल्यलाई क्वान्टिटी भनेको मात्राले भाग गर्दा कतिवटा वस्तु हो त, कतिवटा वस्तु कति मूल्यमा बिक्री गरिन्छ त, ती सबैलाई गुणन गर्दा निस्किने रकमलाई कुल आम्दानी भनिन्छ। औसत आम्दानी वा औसत आय, एभरेज रेभिन्यू। कुनै वस्तु तथा सेवाको प्रति एकाइ बिक्रीबाट प्राप्त गर्ने रकमलाई औसत आय भनिन्छ। एआर भनेको average revenue equal to P हुन्छ। कुनै एउटा वस्तुको मूल्यलाई औसत आम्दानी भनिन्छ, औसत आम्दानी भनिन्छ। औसत आम्दानीलाई टोटल रेभेन्यू भनेको टोटल रेभेन्यू बाई क्वान्टिटी, कति सबै वस्तुको मूल्यलाई क्वान्टिटीले भाग गर्दा आउने रकमलाई एभरेज रेभेन्यू भनिन्छ। Average revenue equal to per into quantity by quantity हुन्छ। क्यू क्यू काटिन्छ र यो पर वस्तुको मूल्य मात्र निस्किन्छ। सीमान्त आय, मार्जिनल रेभेन्यू कुनै वस्तुको एक अतिरिक्त एकाइ उत्पादन, एकाइ बिक्री गर्दा कुल आयमा आउने परिवर्तनलाई सीमान्त आय भनिन्छ। एमआर भनेको बिक्री परिमाणमा भएको परिवर्तन बाई कुल आयमा आउने परिवर्तन हुन्छ। पूर्ण प्रतिस्पर्धाको बजारमा आय रेखाहरू क्वान्टिटी 1 हुँदा एआर वा एआर एभरेज रेभेन्यू 5 हुन्छ, टिआर पनि 5 हुन्छ र मार्जिनल रेभेन्यू भनेको टिआर र एआरमा एआर बराबर एमआर हुन्छ, एआर बराबर एमआर हुन्छ। त्यसैले टिआर चाहिँ TR AR into quantity TR हुन्छ। त्यसैले 5 टिआर मात्र चेन्ज भएको छ। 5 इन्टु 2 10, 5 तिया 15, 5 चौका 20, 5 पन्चे 25, 5 छक्का 30 र 5 साता 35 भएको छ। यसमा चाहिँ टोटल रेभेन्यू, एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यूलाई देखाइन्छ। यसरी देखाउँदाखेरि एकमा 5 रहेको छ, एकमा 5 रहेको छ। टोटल रेभेन्यू मात्र माथि 7मा पुग्दा 35मा पुगेको छ भने एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू 7मा पुग्दा 5 रहेको छ। त्यसैले यसको लाइन सिधा र टोटल रेभेन्यू 1, 2, 3, 4, 5, 6, 7 हुँदै 35सम्ममा माथि चढेको छ। एकाधिकार बजारमा आय रेखाहरू, एकाधिकार बजारमा आय रेखाहरू एआर 10, 9, 8, 7 हुँदै घट्दै गएर 4 पुगेको छ। क्वान्टिटी 1, 2, 3, 4 बढ्दै गएको छ। टोटल रेभेन्यू भनेको total revenue Q into AR गरेर टोटल रेभेन्यू निकालिन्छ। त्यसैले 10 इन्टु 1, 10 एकाने 10, 9 दुना 18, 8 तिया 24, 7 चौका 28, 6 पन्चे 30, 5 छक्का 30 र 4 साता 28 हुन्छ। अनि एमआर भनेको चाहिँ टिआर बाई टिआरमा आएको परिवर्तन बाई क्वान्टिटीमा आएको परिवर्तन हुन्छ। 10बाट 18मा पुग्दा 8 परिवर्तन भएको छ। 18बाट 24मा 6, 24बाट 28मा 4, 28बाट 30मा 2, 30बाट 30मा पुग्दा 0 नै भयो। 28, 30बाट फेरि 28मा पुग्दा -2 परिवर्तन भएको छ। यसको टोटल रेभिन्यू, एभरेज रेभिन्यू र एमआर यसरी देखिएको छ। हाम्रो पार्ट 1 कम्प्लिट भइसकेको छ। लागत तथा आय वक्र रेखाहरू। लागत तथा लागत वक्रहरू अल्पकालमा उत्पादनका साधनहरू भूमि, पुँजी र उद्यम स्थिर मानिन्छ भने श्रमलाई परिवर्तनशील मानिन्छ। यसरी नै।